24 वर्ष पछाडि फेरि पनि बन्यो चलचित्र माइली। यसपालिको यो नयाँ माइलीले के गर्ने हो त? प्रियङ्का कार्की र कमला घिमिरेको कम्बिनेसनले कस्तो नतिजा निकाल्ला पर्दामा? यता प्रियङ्का भन्छन् यो हरेक गाउँको कथा हो, सिनेमालाई लिएर एक्साइटेड छु। आज गर्नेछौँ यो विषयमा चर्चा। श्रीनगरका चक्लेटी स्टार, सुपरस्टार, भर्सटाइल आर्यन सिग्देलको आज जन्मदिन हो। आर्यनको जन्मदिनमा गर्नेछौँ उनको फ्लक्चुएटिङ करियरका बारेमा छोटो मिठो मजाको चर्चा। माग्ने बुढाको होल फ्यामिली नै सिनेमामा। श्रीमतीको सानो संसार नामको चलचित्र आउँदैछ भने छोरो धन्दुकारीले पनि पाए चलचित्र। हौसल थ्रीमा माग्ने बुढाका छोरा पनि अब हिरो बन्दैछन्। अब आउँछ मजा, होइन त? यो बारेमा आज हामी चर्चा गर्नेछौँ। भने त 8 वर्ष पछाडि ठुलो पर्दामा पुनः एक्सन अवतारमा आउँदैछन् महानायक राजेश हमाल। यो बारेमा चर्चा गर्नेछौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनय गरेको चलचित्र नमेटिने घाउको पोस्टर आए सँगसँगै गजबको बज क्रिएट भएको छ। यो बारेमा पनि चर्चा गर्नेछौँ। भने सँगै प्रधानमन्त्रीले क्रिकेट खेलाडी र कलाकारलाई आफ्नो कार्यकक्षमा नै बोलाएर के के भने त, आज यो बारेमा चर्चा गर्नेछौँ। तपाईँ मजाको टिभीको आजको यो भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी निकै पुरानो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। 7 Minute Entertainment proudly presents Nepathya live in Columbus, Ohio, USA. Mark your calendar, August 17, 2024, Saturday, from 8 p.m. onwards at Canva Live Columbus. Nepathya live in Columbus, Ohio. Be there to rock. मजाको टिममा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म अर्जुन खेयार र दर्शकवृन्द आज नायक आर्यन सिग्देलको जन्मदिन हो। श्रीनगरका यी चर्चित चक्लेटी नायकलाई मजाको टिभीको तर्फबाट सुरुमै जन्मदिनको मजाको शुभकामना। Many many happy returns of this precious day to you Aryan Sigdel. र आर्यन सिग्देल सिनेनगरीका भर्सटाइल नायक हुन्। भलै उनलाई अब चक्लेटी हिरोको रूपमा दर्शकले चिन्छन्, तर पनि उनका सिनेमाको चोइस हेर्ने हो भने उनले पनि विविध क्यारेक्टरहरू निर्वाह गरेका छन् पर्दामा। सिनेमा पुजार सार्कीमा उनले गरेको भूमिका होस् या त भनौँ न होमवर्कमा उनले गरेको क्यारेक्टर प्ले, हजार जुनीसम्म, नाइकी, धेरै सिनेमामा उनलाई चक्लेटी अवतारभन्दा फरक अवतारमा देखिएको छ नै। भलै सबै चलचित्र उनका सफल छैनन्। करियरको सुरुवाती चरणमा सफलताको शिखर देखेका आर्यनले विगत केही वर्षदेखि भने फ्लपको चाहिँ नराम्रोसँग सामना पनि गर्नु परेको छ र यो बिचमा आफै सिनेमा बनाएर पनि हेरे उनले, तर त्यसले पनि खासै कमाल गर्न सकेनन्। तर अन्ततः उनका अति नै मिल्ने साथी सानैदेखिका दोस्त निर्देशक दिनेश राउतले नै उनको क्रेज पुनः फर्काएका छन् पर्दामा। पुजार सार्की मार्फत फेरि पनि एकपटक आर्यन सिग्देललाई ठुलो पर्दामा चम्काए उनले। यति बेला आर्यन सिग्देल धेरै सिनेमाहरूमा व्यस्त छन्, कति स्क्रिप्ट पढिरहेका छन् भने केही सिनेमाहरूमा उनले साइन पनि गरिसकेको भन्ने जानकारी हामीले पाएका छौँ। र आर्यनलाई उनका मिल्ने साथी निर्देशक दिनेश राउतले सामाजिक सञ्जालमा निकै मिठो ढङ्गबाट जन्मदिनको शुभकामना पनि दिएका छन् नै। लगभग 4 दर्जन पुग नपुग चलचित्रमा अभिनय गरिसकेका आर्यन सिग्देलले सिनेमाकै कामबाट विविध अवार्डहरू जितेका छन्। नेसनल अवार्ड भयो, NFDC award, Kamna films award, NEFTA award, होइन, डिसिने अवार्ड लगायत धेरै अवार्डहरू तथा पुरस्कारहरू उनले पाइसकेका छन् यो कलानगरीमा। र आर्यनको खास मजाको कुरा चाहिँ के छ भने जीवनमा जति नै आरो औरो आए पनि प्रयास भने उनले कहिले पनि छाडेका छैनन्। Back to back cinema flop भइरहँदा पनि उनी यो क्षेत्र छाडेर पलायन भएका छैनन्, काम गरिरहेका छन्, प्रयास गरि नै रहेका छन्, जसले गर्दा अन्ततः उनको सिनेमाले पनि गजबको चाहिँ व्यापार गरेको छ। सिनेमा नगरीमा उनको क्रेज पुनः फर्किएको छ, बाउन्स ब्याक भएको छ। 2007मा किस्मत चलचित्रबाट नेपाली चलचित्रमा आफ्नो किस्मत चम्काएका आर्यन सिग्देलले मेरो एउटा साथी छ, हिफाजत, फर्स्ट लभ, कसले चोर्यो मेरो मन, के यो माया हो, के म तिम्रो साथी बन्न सक्छु, नाइ नभन्नुला 3, होइन, नोभेम्बर रेन, लज्जा, क्लासिक, पुजार सार्की लगायत धेरै चलचित्रहरूमा चाहिँ काम गरेका छन्। धेरै चलचित्र हिट छन्। अब छक्का पन्जा 5मा पनि उनी दर्शकलाई सरप्राइज दिन आउँदैछन्। जे होस्, सिनेमानगरीका चर्चित यी नायकको आज जन्मदिन परेको छ। 1981 अगस्त 5मा जन्मिएका आर्यन सिग्देललाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ आर्यन सिग्देललाई के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ उनको अभिनय, उनको चलचित्र र उनको अभिनयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? आज जन्मदिनको विशेष उपलक्ष्यमा तपाईँको मेसेज के छ आर्यन सिग्देललाई कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिममा अब चलचित्र माइलीको कुराकानी गरौँ। माइली भन्ने बित्तिकै पुरानो चर्चित गीत ए माइली कति औँली अग्ली भए नाच्नलाई गाह्रो भो ए माइली याद आउने सायद म मात्रै त होइन होला, होइन? यसै अगाडि पनि माइली नाममा सिनेमा बनेको नै छ, सायद तपाईँले त्यो हेर्नु पनि भएको होला। राजेश हमाल, विपना थापा, निरुता सिंह, रमेश उप्रेती लगायत कलाकारले अभिनय गरेको आजभन्दा 24 वर्ष अगाडि बनेको सिनेमा हो माइली। र यो सिनेमा त्यो बेलाको हिट सिनेमा। अब यही नाममा फेरि यतिका वर्ष पछाडि सिनेमा बन्ने भएको छ। यो नयाँ माइली सिनेमा हो भने प्रियङ्का कार्की, गायिका कमला घिमिरे, यता करिश्मा मानन्दर, कुसुम शर्मा लगायतका कलाकारले अभिनय गर्दैछन्। बाबु बुलामीको निर्देशनमा बन्न लागेको यो सिनेमाको आज शुभ मुहुर्त गरिएको छ। राजधानीको भद्रकाली मन्दिरमा सिनेमाका लागि नायिका प्रियंका कार्की र कमला घिमिरेले मुहुर्त सर्ट दिएका थिए। आज सिनेमाको शुभ मुहुर्त गरिए सँगसँगै सिनेमाको निर्माण अफिसियल्ली जानकारी पनि गराइएको छ। अब भोलिदेखि धमाधम यो सिनेमाको छायाङ्कन चल्ने भनेर बताइएको छ। र दर्शकवृन्द, यो सिनेमामा नायिका प्रियंका कार्की र गायिका कमला घिमिरे आमा छोरीको भूमिकामा देखा पर्न रहेका छन्। सिनेमाका अन्य कलाकारहरूमा शर्मिला मल्ल, त्यस्तै गरेर अन्सु महर्जन, प्रिया रिजाल, गीता अधिकारी, सरिता भण्डारी, रेशमा केसी, आसमा पाण्डे, प्रीतिका शर्मा लगायत जम्बो महिला टोली चाहिँ यो सिनेमामा कलाकारको रूपमा देखा पर्दैछ। सत्य घटनामा आधारित भएको भनेर भनिएको यो सिनेमामा शङ्कर अधिकारी घायलको गीत, पटकथा तथा संवाद रहेको छ।
पहिलोपटक अनाउन्स गरिएको नाम हो माइलीमा प्रियंका कार्की अनुबन्धित भइन् भनेर हामी आफैले पनि समाचारहरू बनाएका हौँ। तसर्थ म सुरुमै आमन्त्रण गर्न चाहन्छु अभिनेत्री प्रियंका कार्की। अब उहाँ माइलीको माइली हो वा होइन त्यो पनि हेर्न बाँकी छ, तर मैले आमन्त्रण गरेँ चलचित्र माइलीकी प्रमुख भूमिकामा प्रियंका कार्कीज्यू।
दर्शकवृन्द, चलचित्र माइलीमा एक दलित महिलाले आफ्ना श्रीमान गुमाए पछाडि समाजले उसलाई र उसको परिवारलाई हेर्ने दृष्टिकोण, उसको चाहिँ आफ्नो नाबालिग छोरीलाई उसले हुर्काउन गरेको सङ्घर्ष र कठिनाई यो सिनेमामा देखाइनेछ। जातीय छुवाछुतले हाम्रो समाजलाई कसरी चाहिँ विभाजित गरेको छ र त्यसको असर समाजका कस्ता कस्ता क्षेत्रहरूमा कसरी परिरहेको छ भन्ने बारेमा चाहिँ यो चलचित्रमा देखाइने भनेर बताइएको छ। रुसा इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको यो सिनेमालाई मकवानपुरको बेरखर्क, त्यसै गरेर कुलेखानी, काठमाडौँ र दुबईमा खिचिने भन्ने जानकारी गराइएको छ। सिनेमाको आफ्नो क्यारेक्टरलाई लिएर नायिका प्रियंका कार्की पनि निकै नै एक्साइटेड देखिएका छन्। उनी यो हाम्रो आफ्नै गाउँको कथा भएको भनेर सुनाउँछिन्। आम महिलाको भोगाईको कथा, हाम्रो आफ्नै गाउँ समाजको कथा, एउटा महिलाको भोगाईको समग्रताको कथा यो सिनेमा हो भनेर चाहिँ उनी बताउँछिन्। उनी उत्साहित छु भनेर भन्छन् नायिका प्रियंका कार्की। तपाईँ दर्शक चाहिँ यो सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, त्यो बारेमा चाहिँ तपाईँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र यो चलचित्र माइलीलाई राजेन्द्र पचगाईँले चाहिँ सङ्गीत भर्नेछन्। शिव ढकालको छायाङ्कन रहनेछ यो चलचित्रमा। समीर मियाको सम्पादन र रामजी राउतको मुख्य निर्देशन रहनेछ यो चलचित्रमा। सिनेमा माइलीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। पुरानो माइलीले 2 दशक अगाडि गजबको तारिफ पाएको थियो। आशा छ कि यो नयाँ माइली नाममा चाहिँ बन्न लागेको चलचित्रले पनि त्यही क्रेज, त्यही गजबको माया दर्शकबाट पाउनेछ भन्ने अपेक्षा गरिएको छ। शुभकामना छ यो चलचित्र माइलीलाई। दोस्रो पनि मजाको टिममा अब माग्ने बुढाको परिवारको बारेमा पनि छोटो चर्चा गरौँ। माग्ने बुढाको परिवारका सबै सदस्य, सबै कलाकार सबै बिजी सिनेमामा। यता माग्ने बुढा केदार घिमिरे सिनेमा छक्का पन्जा 5मा बिजी छन्, उनको चलचित्र आउन लागेको छ भने श्रीमती सीता देवी तिमल्सिनाले पनि सानो संसार नामको चलचित्रमा केन्द्रीय भूमिकामा काम गरेकी छन्, जुन सिनेमालाई अर्जुन कुमारले बनाएका हुन् भने चलचित्रको निर्देशन सिद्धार्थ बुढासेनले गरेका छन्। भने यता माग्ने बुढाका छोरा आशिष घिमिरे पनि अब सिनेमामा हिरो बनेका छन्। भर्खरै मात्र माग्ने बुढाका छोरा आशिष घिमिरेलाई सिनेमामा अनुबन्धित गरिएको छ। र तपाईँलाई जानकारी गराइहालौँ कि माग्ने बुढाका छोराले गर्न लागेको सिनेमा भने चर्चित सिरिज हो। सिनेमाको नाम छ होस्टेल 3। सिनेमा निर्माण अगाडिदेखि नै यो सिनेमाको चर्चा छ होस्टलको। अब सामाजिक सञ्जालदेखि लिएर रियालिटी सोमा चम्किएका कलाकारहरू यो चलचित्रमा अनुबन्धित भएका छन् होस्टेल 3मा। र सँगै अब होस्टेल 3मा हुनेछन् माग्ने बुढाका ह्यान्डसम छोरा आशिष घिमिरे पनि। अब आशिषले ठुलो पर्दामा चाहिँ कस्तो काम देखाउने हुन्, उनको भूमिका र उनको अभिनयले दर्शक कतिको होल्ड गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। उसो त अब आशिषले बाल्यकालदेखि नै अभिनय भने गरेका नै छन्। टेलिसिरियलहरूमा उनले भनौँ न अभिनयको चाहिँ राम्रो अनुभव सँगालेका छन्। धन्धुकारी नामको क्यारेक्टरमा उनले सानोमा प्ले गरेको रोल अझै पनि धेरैको दिमागमा ताजै छ होला। तर अब सानोमा टेलिसिरियलमा पिता सँगसँगै गरेको कामले अहिले ठुलो पर्दामा चाहिँ कतिको फाइदा गर्छ त्यो भने हेर्न बाँकी छ। जे होस्, माग्ने बुढाको सबै परिवार यति बेला सिनेमाको काममा व्यस्त छन्। अब माग्ने बुढाको सिनेमाले, उनकी पत्नीको सिनेमाले या त भनौँ छोराको सिनेमाले, कसको सिनेमाले चाहिँ ब्लकबस्टर सिनेमाको रेकर्ड बनाउने हो त, कसको सिनेमाले पानी माग्न नपाउला त, त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। र त्यसै पनि यता होस्टेल 3 को बारेमा तपाईँलाई थप जानकारी दिनुपर्दाखेरि मैले अघि पनि भनिहालेँ कि यो सिनेमामा भर्खरै मात्र चाहिँ माग्ने बुढा केदार घिमिरेका छोरा आशिष घिमिरे पनि अनुबन्धित भएका छन्। र अब सँगै सिनेमाका अन्य कलाकारहरूमा टिकटक स्टार कुल बोय अर्थात् भनौँ पारस बम पनि छन् भने यता सामाजिक सञ्जालमा नै गजबको क्रेज भएका सिक्किमका कमेडियन पदम तामाङ पनि छन्। त्यस्तै गरेर रियालिटी सोबाट गीत गाएर चर्चामा आएका भुटानका ह्यान्डसम हङ्क रिहान गिरी पनि यही सिनेमाबाट रजत पाइला चाल्दैछन्। र सिनेमामा सिमरन पन्त, हेना नगरकोटी पनि अनुबन्धित भएका छन्। शशाङ्क कडेलको निर्देशन बन्न लागेको यो सिनेमाको यति बेला वर्कसप समेत चलिरहेको छ। सिनेमा यही भदौ 21 गतेदेखि छायाङ्कनमा जानेछ भने यो चलचित्र आगामी फागुन 16 गते रिलिज गरिने भन्ने लक्ष्य राखिएको छ। होस्टलमा बसेर अध्ययन गर्ने छात्र छात्राको कथामा आधारित रहे यो सिनेमा बन्न लागेको छ। दर्शक यस अगाडि अनमोल केसीदेखि लिएर भनौँ न स्वस्तिमा खड्का, सलोन बस्नेत, प्रकृति श्रेष्ठ, होइन, नाजिर हुसेन, सुशील श्रेष्ठ लगायतका कलाकारहरूलाई सिनेमानगरीमा गजबको पहिचान दिएको चलचित्रले अब यसपालि भने यी नवकलाकारहरूलाई के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। सिनेमालाई मजाको शुभकामना, सँगसँगै माग्ने बुढाका छोरा आशिष घिमिरेलाई पनि मजाको शुभकामना होस्टल 3 चलचित्रका लागि भने त माग्ने बुढाकी श्रीमती देवी तिमसिनालाई पनि सानो संसार चलचित्रका लागि मजाको शुभकामना र माग्ने बुढा केदार घिमिरेलाई छक्का पन्जा 5 का लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब केही फिल्मी अपडेटहरू। तस्बिन महानायक राजेश हमाललाई भने 8 वर्ष पछाडि पुनः पर्दामा देखिने भएको छ। राजेश हमालले सिनेमामा काम नगरेको पनि निकै लामो समय भयो। बिचमा अब केही चलचित्रमा काम गरे तर सिनेमा कम्प्लिट हुन सकेन। कुनै सिनेमाको भने वर्कसप गरियो, सिनेमाले फ्लोर जोइन गर्न सकेन। जे होस्, हलमा राजेश हमालको सिनेमा नआएको 8 वर्ष भइसक्यो। तर अब महानायक राजेश हमालले पर्दामा कमब्याक गर्ने पक्का भएको छ। महानायक राजेश हमालले दिवाकर भट्टराईले निर्देशन गर्न लागेको सिनेमाबाट कमब्याक गर्न लागेका छन् र यो सिनेमाको लागि राजेश हमाल र दिवाकर बीचमा लिखित सम्झौता पनि भइसकेको नै छ। र जान्नमा आएअनुसार यो सिनेमामा राजेश हमाल नै शीर्ष भूमिकामा छन्। राजेश हमाललाई एक्सन अवतारमा सिनेमामा प्रस्तुत गर्न लागि छ। सिनेमाका लागि राजेश हमाललाई फाइनल गरिए पनि सिनेमाको नाम भने अझैसम्म पनि फाइनल गरिसकिएको छैन। नायिका फाइनल हुनु पनि बाँकी नै छ। अब केही दिनमा नै सिनेमाको नाम पनि रिभिल गरिनेछ र अन्य कलाकार पनि सार्वजनिक गरिनेछ। सिनेमामा राजेश हमाल सँगसँगै अर्का कलाकार राज कटवाल पनि फाइनल भएका छन्। जे होस्, अब महानायक राजेश हमालले निकै लामो समय पछाडि गर्न लागेको यो सिनेमा बवाल बनोस्, राजेश हमालको चलचित्र सुपर डुपर हिट होस्, हाम्रो तर्फबाट पनि मजाको शुभकामना। दशमी चलचित्र नमेटिने घाउ निर्माणदेखि नै चर्चामा छ। यो सिनेमामा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित धेरै नेतागणहरूले चाहिँ अभिनय गरेका छन्। अब नायक रवि ढुङ्गानाले निर्देशन गरेको यो सिनेमाको भर्खरै मात्र पोस्टर रिलिज गरिएको छ। दर्शकबिन, सिनेमाको पोस्टरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेन्टरमा राखिएको छ। लाइमलाइटमा छन् प्रधानमन्त्री केपी शर्मा ओली यो पोस्टरमा। र जे होस्, अब ओली सरकारमा भएको बेलामा चाहिँ सिनेमा चलाउनको लागि योभन्दा राम्रो पोस्टर अरू केही नै पो होला र त। रमितको आइडियालाई चाहिँ मान्नै पर्छ। जे होस्, आगामी भदौ 7 गतेबाट लाग्ने यो सिनेमाले हलमा भने कस्तो गर्ने त्यो चाहिँ थाहा छैन। तर अब यति बेला यो केपी शर्मावाला यो पोस्टरले भने चर्चा पाइरहेको छ सामाजिक सञ्जालमा। सिनेमाले वास्तवमा एउटा गहन विषयलाई भने उठाएको छ नै। एसिड आक्रमणमा परेका पीडितहरूको कथामा बनेको यो सिनेमा अब साँच्चै कस्तो बनेको छ, दर्शकले कतिको रिलेट गर्ने हुन् यो चलचित्र हेरेर, त्यो पनि हेर्न बाँकी छ। तर सिनेमाले बज भने क्रिएट गरेको नै छ। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सिनेमाको डबिङ गरेको तस्विर र भिडियोहरूले पनि सामाजिक सञ्जालमा चर्चा पायो नै। अब चलचित्रले कतिको चर्चा पाउने हो त्यो चाहिँ हेर्न बाँकी छ। नमेटिने घाउ चलचित्रमा ज्ञानेन्द्र शाही, मुस्कान खातुन, रचना गौतम, युवा गिरी, त्यसै गरेर सुरवीर पण्डित, सुनिल कटुवा लगायत धेरै कलाकारहरूले अभिनय गरेका छन्। रवि ढुङ्गानाले बनाएको यो सिनेमाले अब कस्तो गर्ने हो त्यो चाहिँ भोलिको दिनमा थाहा हुने नै छ। तर हाम्रो तर्फबाट पनि मजाको शुभकामना छ यो चलचित्र नमेटिने घाउलाई। दशमी यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिकेट खेलाडी र कलाकारहरूलाई चाहिँ आफ्नै कार्यकक्षमा डाकेर एउटा छलफल, विशेष छलफल पनि चलाएका छन्। विशेष गरेर रङ्गशाला निर्माणमा खेलाडी र कलाकारहरूको सहभागिताका विषयमा छलफल गरिएको थियो। नायिका नीति शाह, त्यसै गरेर केकी अधिकारी, मिरुना मगर, प्रकाश सपुत, बद्री पङ्गेनी, रचना रिमाल, कमेडियन राजा राजेन्द्र पोखरेल, निर्देशक दिनेश डिसी लगायत यो छलफलमा चाहिँ सहभागी थिए। भने त क्रिकेट खेलाडी पारस खड्का, शक्ति गौचनसहित अन्य धेरै क्रिकेटसँग सम्बन्धित रहेका पदाधिकारीहरूको पनि उपस्थित रहेको थियो। यो छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिकेट रङ्गशाला बनाउनका लागि चाहिँ जनताहरूलाई यो बनाउने कुरामा जनताहरूलाई आशा जगाइदिनका लागि कलाकारहरूलाई आग्रह गरेका छन्। भने त कलाकारहरूले पनि चलचित्र र क्रिकेट क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने कुरा प्रधानमन्त्री समक्ष राखेका थिए। र यो बीचमा क्रिकेट र चलचित्र क्षेत्र मिलेर मैत्रीपूर्ण खेल आयोजना गर्नेदेखि लिएर अझ नेपाली क्रिकेटको फ्यान बेसलाई बढाउनका लागि के के गर्न सकिन्छ भन्ने लगायतका विषयमा छलफल समेत गरिएको थियो। जे होस्, प्रधानमन्त्रीको खेल, यो खेलाडी, कलाकार, चलचित्र क्षेत्रप्रतिको यो माया मोह भने गजबको नै छ। हरेक कुरालाई चासो दिइरहेका हुन्छन्। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगै यो क्षेत्रमा अझै चाहिँ व्यवस्थित र विस्तारित रूपमा चाहिँ के के काम गर्न सकिन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा चाहिँ केही विशेष काम होस् यो क्षेत्रको लागि भन्ने कामना पनि गर्न चाहन्छौँ। त्यसका लागि सबैलाई चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढ्नका लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। अब केही चाहिँ होला जस्तो देखिन्छ। त्यसका लागि धेरै धेरै शुभकामना छ चलचित्र क्षेत्रलाई, क्रिकेट को सम्पूर्ण होल इन्टायर टिमलाई, सँगसँगै क्रिकेटलाई माया गर्ने सम्पूर्ण नेपालीहरूलाई, संसारभर छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना छ। केही होला भन्ने चाहिँ आशा अपेक्षा गर्न सकिन्छ। विशेष गरेर केही नभए पनि क्रिकेटको एउटा राम्रो स्टेडियम बन्यो भने पनि त्यो नै धेरै ठुलो हुनेछ अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि, होइन त। र अब भने मजाको टिभीको यो भिडियो सामग्रीबाट टाटा बाई भन्ने बेला भन्न लागिसकेको छ। हामीलाई हेरेर सुन्न साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मजाको टिभी निकै पुरानो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।